सनातन धर्म दर्शन विश्वकै प्राचीन जीवन दर्शन मध्ये एक हो, जसले सत्य, धर्म, कर्तव्य, मानवता, प्रकृति संरक्षण र आत्म अनुशासनको शिक्षा दिन्छ। हजारौं वर्षदेखि यो सभ्यता ऋषि मुनि, गुरु, योद्धा र त्यागी व्यक्तिहरूको बलिदानबाट जोगिँदै आएको छ। कुनै पनि धर्म, राष्ट्र वा सभ्यता तबसम्म बलियो रहन्छ जबसम्म त्यसका युवामा चेतना, साहस र जिम्मेवारी जीवित रहन्छ। त्यसैले सनातन हिन्दु धर्मको रक्षा, विकास र जागरणमा युवाको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिन्छ। युवा केवल उमेरले जवान व्यक्ति होइन, ऊर्जा, साहस, सङ्घर्ष, विचार र परिवर्तनको प्रकृति हो। इतिहास हेर्दा सनातन धर्मका धेरै महान दार्शनिक, गुरु र राष्ट्र निर्माताले युवावस्थामा नै असाधारण योगदान दिएका थिए। आदि शंकराचार्य यसको सबैभन्दा ठुलो उदाहरण हुन्। उनले अत्यन्त कम उमेरमा सम्पूर्ण भारत भ्रमण गरेर सनातन धर्ममाथि भइरहेको वैचारिक आक्रमणको प्रतिकार गरे। केवल 32 वर्षको जीवनमा उनले वेद, उपनिषद र गीता आधारित अद्वैत दर्शनलाई पुनर्जीवित गरे। उनले चार दिशामा मठ स्थापना गरी हिन्दु धर्मलाई सङ्गठित र बलियो बनाए। यदि युवावस्थामा उनले साहस, ज्ञान र नेतृत्व नदिएको भए सनातन वैदिक परम्परामा ठुलो असर पर्न सक्थ्यो। त्यस्तै स्वामी विवेकानन्दले युवावस्थामा हिन्दु धर्मको गौरव विश्वभर फैलाए। उनले विश्व धर्म सम्मेलन 1893मा दिएको भाषणले सम्पूर्ण विश्वलाई सनातन धर्मको विशालता, सहिष्णुता र आध्यात्मिक शक्ति बुझायो। विवेकानन्दले युवालाई उठ, जाग र लक्ष्य प्राप्त नभएसम्म नरोकिनु भन्ने प्रेरणा दिएका थिए। उनी मान्थे कि निर्माणको सबैभन्दा ठुलो शक्ति युवा हो। चाणक्यले पनि युवावस्थामा नै अन्याय विरुद्ध सङ्घर्ष सुरु गरेका थिए। उनले केवल राजनीति होइन, राष्ट्र, संस्कृति र सभ्यता जोगाउन सङ्गठन, शिक्षा र रणनीतिको महत्त्व देखाए। उनले युवा चन्द्रगुप्त मौर्यलाई तयार गरेर विदेशी आक्रमण विरुद्ध शक्तिशाली राष्ट्र निर्माण गराए। यसले देखाउँछ कि सही मार्गदर्शन पाए युवा इतिहास बदल्न सक्छन्। भगवान श्रीकृष्णले पनि युवावस्थामा नै अधर्म विरुद्ध सङ्घर्ष गरेका उदाहरण पाइन्छ। कंसको अत्याचार अन्त्यदेखि महाभारत युद्धमा धर्मको पक्षमा दिइएको मार्गदर्शनसम्म श्रीकृष्णले युवालाई सत्य र धर्मको पक्षमा उभिन प्रेरणा दिएका छन्। श्रीमद् भागवत गीतामा अर्जुनलाई दिएको शिक्षा आज पनि युवाका लागि जीवन मार्गदर्शन बनेको छ। नेपालको इतिहासमा पनि युवाहरूले सनातन सभ्यता र राष्ट्रिय अस्तित्वको रक्षामा महत्त्वपूर्ण भूमिका खेलेका छन्। पृथ्वीनारायण शाहले युवावस्थामा नै नेपाल एकीकरण अभियान सुरु गरेका थिए। उनले नेपाललाई चार जात 36 वर्णको फुलबारी भन्दै धार्मिक र सांस्कृतिक एकताको आधार निर्माण गरे। त्यसै गरी भक्ति थापा जस्ता वीरहरूले युवा अवस्थामा नै राष्ट्र र धर्मको रक्षाका लागि जीवन समर्पण गरे। आजको समयमा सनातन धर्मको रक्षा भनेको केवल युद्ध गर्नु होइन। आजको सङ्घर्ष वैचारिक, सांस्कृतिक र नैतिक क्षेत्रमा बढी देखिन्छ। सामाजिक सञ्जाल, गलत प्रसार, सांस्कृतिक हीन भावना र नैतिक पतनका कारण धेरै युवा आफ्नो इतिहास, धर्म र संस्कृतिबाट टाढिँदै गएका छन्। त्यसैले आजको युवाले अध्ययन, चेतना, सङ्गठन र सकारात्मक नेतृत्व मार्फत धर्म र संस्कृतिको संरक्षण गर्नुपर्छ। युवाले सबैभन्दा पहिले आफ्नो धर्म, इतिहास बुझ्नुपर्छ। वेद, उपनिषद, गीता, रामायण र महाभारतका मूल शिक्षालाई आधुनिक जीवनसँग जोडेर बुझ्न आवश्यक छ। धर्म भनेको अन्धविश्वास होइन, सत्य, अनुशासन, कर्तव्य, सेवा र मानवताको मार्ग हो भन्ने बुझाउन सक्नुपर्छ। त्यस्तै युवाले सामाजिक एकता बलियो बनाउनुपर्छ। जात, भाषा वा क्षेत्रका नाममा विभाजन होइन, साझा सभ्यता र संस्कृतिको भाव विकास गर्नुपर्छ। मन्दिर, संस्कार, योग, आयुर्वेद, संस्कृत भाषा र नेपाली परम्पराको संरक्षणमा युवाको सक्रिय सहभागिता आवश्यक छ। प्रविधिको युगमा युवाले सामाजिक सञ्जाललाई पनि सकारात्मक रूपमा प्रयोग गर्नुपर्छ।
सनातन धर्मका वैज्ञानिक पक्ष, योग, ध्यान, संस्कार, इतिहास र प्रेरणादायी कथाहरू डिजिटल माध्यमबाट विश्वभर फैलाउन सकिन्छ। निष्कर्षमा सनातन हिन्दु धर्म रक्षा केवल पुजारी वा धर्मगुरुहरूको जिम्मेवारी होइन, यो सचेत युवाको पनि कर्तव्य हो। इतिहासमा आदि शंकराचार्य, स्वामी विवेकानन्द, चाणक्य, श्रीकृष्ण र पृथ्वीनारायण शाह जस्ता व्यक्तित्वहरूले युवावस्थामै सभ्यता र धर्मको रक्षा गरेका थिए। आजको युवा पनि यदि ज्ञान, अनुशासन, एकता र सकारात्मक सोचका साथ अघि बढ्छ भने सनातन सभ्यता भविष्यमा अझ बलियो र प्रभावशाली बन्न सक्छ। धन्यवाद।